उहाँको अब बोल्ने पालो छ र यहाँ विद्यार्थी साथीहरूले अघि नै धेरै कुराहरू, धेरै प्रश्नहरू चाहिँ राखिसक्नु भएको छ। नेपालको सरकारसँग पनि जोडिएका कतिपय प्रसङ्गहरू अघि यहाँ विद्यार्थी साथीहरूले उठाउनु भएको थियो। नेपालको सरकारले पनि धेरै कामहरू गर्न जरुरी थियो। अब बेलायतमा यो खालको अवस्था, यो खालको दुःख पाउने खालको अवस्था आउँदाखेरि विद्यार्थीहरूलाई पठाउने किन अनुमति दिइरहेको छ नेपाल सरकारले? नेपाल सरकारले चाहिँ बेलायतको सरकारसँग विभिन्न स्तरमा कुरा गरेर किन नेपालबाट आउने विद्यार्थीहरूलाई रोजगारीको लागि व्यवस्था गर्नको लागि यहाँको सरकारसँग किन उहाँले चाहिँ भूमिका खेल्न सक्नु भएको छैन? अनि यी प्रश्नहरू उहाँसँग हुन सक्छन्, नेपाल सरकारसँग हाम्रो प्रश्नहरू हुन सक्छ। निश्चित रूपमा हामी नेपालमा बेरोजगारी बनेका छौँ, धेरै युवाहरू चाहिँ बेरोजगार छन्। त्यहाँ पनि अब कलेजमा पढ्न सक्ने खालको, पढ्न पाउने खालको त्यहाँ पनि अवस्था छैन। त्यसले गर्दाखेरि यसरी विदेशीहरू चाहिँ जानुपर्ने खालको त्यो हाम्रो नेपालको वास्तविकता हो, त्यहाँको यथार्थता हो। त्यसले गर्दाखेरि त्यो यथार्थ अवस्थाबाट हामी यहाँ आइपुगेका छौँ। यहाँ आउँदाखेरि पनि बेलायत जस्तो चाहिँ हामीले उहाँ बसेर हेर्दाखेरि बेलायत भनेको संसारको सबैभन्दा धनी राष्ट्र होला भन्ने हामीले कल्पना गरिरहेका हौँ। त्यो खालको काउन्सिलिङ हामीले चाहिँ ठाउँ ठाउँबाट चाहिँ पाएर अनि चाहिँ धेरै पैसा चाहिँ खोलो बगाएर पनि यहाँ आएका छौँ। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हाम्रो सरकार किन चुप लागेर बस्यो? किन चाहिँ काउन्सिलिङ गर्ने चाहिँ त्यस्ता कन्सल्टेन्टहरूलाई जथाभावी त्यस्ता खालका चाहिँ काउन्सिलिङ गरिराख्दाखेरि पनि सरकार किन चुप लागेर चाहिँ बसिरहेको थियो? होइन, आज चाहिँ विद्यार्थीहरू यहाँ आएर चाहिँ दुःख पाउनुपर्ने खालको अवस्था छ र नेपालमा फर्केर जान सक्ने खालको अवस्थामा पनि विद्यार्थीहरू हुनुहुन्न। त्यसले गर्दाखेरि यस्ता खालका चाहिँ अवस्था चाहिँ हुँदाखेरि हाम्रो सरकारले के काम गर्न सक्छन्? हाम्रो चाहिँ दूतावासको तर्फबाट यहाँ नेपाली विद्यार्थी दुःख पाएर बसेका नेपाली विद्यार्थीलाई के सहयोग गर्न सक्छ र हामीले चाहिँ गर्नुपर्ने कुराहरू के हुन सक्छन्, यी सबै बारेमा छोटकरीमा चाहिँ उहाँले अब आफ्नो भनाइहरू यहाँ राख्नुहुन्छ। म त्यसको लागि हाम्रो कार्यवाहक राजदूत जपेन्द्र प्रसाद अर्यालज्यू, महामहिम राजदूत, उहाँलाई चाहिँ आफ्नो भनाइ राख्नको लागि मञ्चमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति तथा एनआरएनका अध्यक्षज्यू, एनआरएनका पूर्व अध्यक्ष तथा अन्य कमिटीका मेम्बरहरू र यहाँ उपस्थित हुनुभएका डायसमा रहनुभएका बुद्धिजीवीहरू र सम्पूर्ण विद्यार्थी भाइ तथा बहिनीहरू, अभिभावकहरू, मिडियाका साथीहरू र अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्द, आज यो विद्यार्थीहरूको समस्यालाई कसरी पहिचान गर्ने र के छन् र कसरी समाधान गर्ने भन्ने विषयमा जुन एनआरएनको पहलमा यो कार्यक्रम गरेर हाम्रो शैक्षिक संस्थाहरू सञ्चालन गर्ने, त्यो संस्थाहरूमा पढ्न आउने विद्यार्थीहरू र अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूलाई एक थलोमा जम्मा गरेर जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, यो अत्यन्तै सराहनीय कार्यक्रम हो र यसको लागि आयोजकलाई हार्दिक तवरले धन्यवाद दिन चाहन्छु। किन भन्दा यसबाट सबै क्षेत्रका कुराहरू, विद्यार्थीले कलेजका भ्यू पोइन्ट्सहरू र विद्यार्थीका कन्सर्नहरू कलेज सञ्चालन गर्ने सञ्चालकहरूलाई र अन्य सङ्घ संस्थाहरू बाहिर बस्ने हाम्रो डायस्पोराका साथीहरूलाई अवगत हुन पाउनु पनि ठुलो कुरा हो र हामी आफ्नो ठाउँबाट के कसरी सहयोग गर्न सक्छौँ, के कस्ता समस्याहरू छन् त्यो पहिचान गर्न सक्ने यो फोरमले अवश्य पनि राम्रो अवसर दिएको छ। र कति हाम्रो कम्युनिटी यहाँ बढ्दै गएको छ। धेरै पूर्ववक्ता साथीहरूले यो विषयमा निकै चर्चा गरिसक्नुभयो र सुन्न पाएँ र म आउँदाखेरि अलिकति ढिलो भएकोमा क्षमा प्रार्थी छु। र जुन विद्यार्थीहरूका कुराहरू पनि मैले सुने, यहाँ हाम्रो शैक्षिक संस्था सञ्चालकहरूका पनि सुन्न पाइयो र योभन्दा अगाडि पूर्ववक्ता मित्रहरूले, एनआरएनका साथीहरूले यो विषयमा विस्तृत चर्चा गरिसक्नु भएको हुनाले ती कुराहरूमा समयको पाबन्दी पनि हुँदा म धेरै अगाडि जान चाहदिनँ। र मिडियाको तर्फबाट हाम्रो भगीरथजीले पनि एउटा कम्प्रिहेन्सिभ सिचुएसनहरूलाई के भइरहेको छ, के हुनुपर्छ भन्ने विषयमा प्रकाश पारिसक्नु भएको छ। र अब यहाँ दुःख पाउने विषयमा एउटा त हाम्रो जुन यो एनआरएनको पहल भनेकै हाम्रो एउटा कम्युनिटी लेभलबाट हुने सहयोग हो। जस्तै इन्डियन कम्युनिटी ठुलो छ, उनीहरू चाहिँ आयो भनेदेखि यहाँ किन नेपाली जस्तै दुःख पाउँदैन भन्ने कुराहरू पनि आउँछन्। किन भन्दा उनीहरूको त्यो कम्युनिटी ठुलो छ, जहाँ गए पनि भेट्छ, एकअर्काले सहयोग गर्छ र चाहिँ उनीहरू एउटा कहीँ जब पाउला, कहीँ के पाउला, त्यसरी चाहिँ अगाडि बढाउँछ। अब हाम्रो कम्युनिटी त्यो लेभलमा नभए पनि अहिले निकै बेलायतमा भइसकेको छ, करिब करिब चाहिँ 1 लाखको हाराहारीमा कम्युनिटी पुग्नु भने ठुलो कुरा हो। र अघि साथीहरूले पनि भन्नुभयो, यसबाट चाहिँ यहाँहरूलाई कन्ट्याक्टको एउटा पोइन्ट पनि बढेको छ र चाहिँ रोजगारीका अवसरहरू पाउन पनि सकिन्छ। र यही सिलसिलामा म पनि अघि नै कतिपय कुराहरू आइसके, म के आग्रह गर्न चाहन्छु भने यहाँहरूलाई भएका स्पेसिफिक समस्याहरू जस्तै अब अघि कलेजका फीका डिफरेन्सेसहरू अथवा चाहिँ पर्टिकुलरली जुन सल्लाह नपाएको कारणले पाएका दुःखहरू अथवा यो कुराहरू नेपाल गभर्मेन्टलाई पुग्यो भने यो कुराहरूमा रोक लाउनुपर्छ, काउन्सेलिङका कुराहरू जुन आए ती कुराहरूलाई सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु, हामीले एम्बेसीमा नियमित रूपमा विद्यार्थीका कन्सर्नहरू फोनबाट, निवेदनबाट र कोही ग्रुपमै आएर पनि हामीले पाइरहेका छौँ। त्यस कारणले हाम्रो कन्सुलर हेर्ने साथी यहाँ खेमानन्द भूषालजी पनि एम्बेसीबाट आउनु भएको छ र त्यसलाई कम्पाइल गरेर हामीले त्यो कन्सर्नहरूलाई गभर्मेन्टलाई हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ। र त्यसरी आउनेमा चाहिँ नि अब कतिपय नेपालमा तिनी काउन्सिलिङ गर्ने संस्थाहरूले दिएको आश्वासन र यहाँ आउँदा विद्यार्थीले पाएको अनि त्यो कलेजहरूको जुन एउटा उहाँ चाहिँ विज्ञापन हुँदा या प्रचार हुँदाखेरि जुन इन्भाइरोमेन्टहरू थियो भनिएको थियो त्यो स्तरमा चाहिँ रहन्छ भन्ने किसिमका गुनासाहरू हामीले पाएर त्यो पठाउने पनि गरिरहेका छौँ। र त्यसमा अझै पनि यहाँहरूका केही छन् चाहिँ अब पठाउनु पर्ने यो कुराहरू कन्सर्न हाम्रा यहीहरू हुन्, त्यो चाहिँ ठाउँमा पुग्नु पर्यो ताकि भविष्यमा आउने विद्यार्थीहरूलाई त्यो किसिमको समस्या र मर्का नपरोस् भन्ने छन् भने म के आह्वान गर्छु भने तपाईँहरूले लेखेर अथवा चाहिँ फोनबाट या चाहिँ एम्बेसीमा उपस्थित भएर हामीलाई दिनुहोस्। तपाईँहरूका निवेदनहरूलाई हामी सम्बन्धित सरकारी निकायमा पुर्याउने काम गरिरहेका पनि छौँ र अब आउने पनि हामी गर्छौँ। त्यो हाम्रो कर्तव्यभित्र पर्छ। र कतिपय विद्यार्थीहरूका डकुमेन्ट्सहरू हराएर चाहिँ समस्या परेकाहरू पनि हामी कहाँ आउनु भएको छ, त्योहरूलाई चाहिँ हामी उहाँहरूको चाहिँ अरू भएका कागजातहरू त्यसको आधारमा चाहिँ अरू डकुमेन्ट्सहरू इस्यु गर्ने कामहरू भइरहेछ। कतिका चाहिँ समस्याहरू, त्यस कारणले यहाँहरूलाई अर्को एउटा के भने होसियार हुनुपर्नेमा आफ्नो भाइटल डकुमेन्ट्सहरूलाई कृपया केयरफुली राख्नु होला। त्यसले गर्दा कहिलेकाहीँ दुःख हुन्छ, केही पनि कागज छैन भने त हामीले नेपाली हो भने जान्दा जान्दै पनि कहिलेकाहीँ चाहिँ मद्दत गर्न अप्ठ्यारो पर्ने स्थिति आउँछ। जस्तै तपाईँहरूको पासपोर्ट भयो, नागरिकता भयो या चाहिँ शैक्षिक प्रमाणपत्रहरू सुरक्षित साथ राख्नु पनि यहाँहरूको कर्तव्य हुन्छ र त्यसलाई चाहिँ ध्यान दिनु होला भन्ने मेरो कामना छ। र यसपछि चाहिँ अर्को के भन्दाखेरि जुन नेपालको काउन्सिलिङ एजेन्सीहरूबाट अहिलेसम्म हामीले देखेकोमा चाहिँ अघि भगीरथजीले पनि भन्नुभयो जुन भनेको थियो त्यो कुरा यहाँ छैन। र यहाँ चाहिँ कलेजमा आउँदाखेरि अब भनौँ कतिपय अर्को हामीलाई आएको के पनि छ भन्दाखेरि यहाँ पढाउने भनेको कति कलेजकै चाहिँ ऊ नभएर हामी चाहिँ 15-20 दिनपछि मात्रै हुन्छ भन्ने, कोही हप्तामा एक दिन पनि पढाइ नहुने, काम नपाउने त आफ्नो ठाउँमा छ भन्ने कुराहरू पनि आएका छन्। अब त्यसमा चाहिँ भएका त्यो समस्याहरू छन् भनेदेखि त्यो चाहिँ यहाँहरूले जुन कलेजमा पढाइ हुनुपर्ने पढाइ नभएको अथवा फीमा डिफ्रेन्सेसहरू आएको छ भनेदेखि स्पष्ट लेखेर दिनुहोस्। हामी यहाँको संस्थालाई नै भन्छौँ, अघि हाम्रो चाहिँ डम्बरजीले पनि भन्नुभयो कतिपय कुराहरू, किनभने यो रुल अफ ल भएको मुलुक हो, कानुनले चाहिँ हरेक कुराहरू व्यवस्थित गरेको हुन्छ र त्यसमा केही फरक छ भने कहीँ गल्ती भएको हुनुपर्छ र चाहिँ नियममा भएको कुराभित्र केही गर्न सकिँदैन, त्यसलाई पुरा गरेको छ भने। तर त्यसो पालना भएको छ भने पालना गराउनलाई हामी दूतावासको तर्फबाट पनि पहल गर्छौँ र त्यसमा दुईटा पार्ट हुन्छ र चाहिँ नेपाल गभर्मेन्टको तर्फबाट गर्नुपर्ने केही छ भनेदेखि हामी तपाईँहरूका कुरालाई, तपाईँहरूका अपिललाई नेपाल सरकार समक्ष पुर्याइदिन्छौँ। त्यो चाहिँ म यहाँहरूलाई पूर्ण आश्वस्त पार्न चाहन्छु। र यहाँहरूका कतिपय साथीहरू होलान् र यथार्थ कुराहरू नेपालबाट अरू आउँदै गर्नुभएका साथीहरूलाई त्यो पनि अवगत गराइदिनुहोस् र अरू यहाँ उपस्थित हुन नसक्नुभएका, यहाँहरूसित सँगै पढ्न आउनुभएका या एउटै कलेजमा हुनलाई पनि केही कुराहरू थिए हामीले कहाँ गएर व्यक्त गर्ने, कहाँ यी कुराहरू राख्ने भन्ने भयो भनेदेखि नेपालको चाहिँ अब एम्बेसीको ठेगानाहरू यहाँहरूले पाइहाल्नुहुन्छ। अहिले चाहिँ इन्टरनेट एक्सेस भइहाल्छ, इमेलबाट पठाउन पनि सक्नुहुन्छ। नेपाल एम्बेसीको वेबसाइटमा गएपछि पुरै ठेगानाहरू पाउनुहुन्छ, जसलाई चाहिँ टाढाबाट अब त्यो एम्बेसीसम्म आउन पनि असुविधा हुनेले मेलबाट पठाइदिन सक्नुहुन्छ। हामी सबै चाहिँ आएका निवेदनहरू कम्पाइल गरेर हामीले त्यो यहाँहरूको चाहिँ विद्यार्थीहरूको गुनासोको विषयमा हामीले तुरुन्त तुरुन्त पठाउने गरिरहेका छौँ। त्यसमाथि पनि फर्दर अरू केही छन् भनेदेखि त्यसलाई हामी अवश्य पनि कारवाही गरिदिनेछौँ। र अब मलाई लाग्छ समयको पनि निकै पाबन्दी भएको हुनाले धेरै कुराहरूमा म अगाडि जान चाहदिनँ।